हेलो आदरणीय दर्शकवृन्दहरू, सम्पूर्णमा नमस्कार। यति बेला म चिन्दे डाँडामा छु र यहाँनिर ठ्याक्कै आउँदाखेरि हाम्रो एकजना राई भाइ हुनुहुँदो रहेछ र उहाँले केही कुरा हाम्रो आदरणीय धरानका मेयर आदरणीय हर्क साम्पाङज्यूलाई केही कुरा उहाँले एउटा गुनासो भनौँ या सल्लाह भनौँ, उहाँ चाहिँ व्यवसायी हुनुहुँदो रहेछ र केही कुरा राख्न आँट्नु भएको छ, मलाई उहाँले राखिदिनुहोस् है भन्नुभएको छ र के कुरा रहेछ उहाँले राख्नुहुन्छ, सुन्नु होला। विशेष भाइ तपाईँको समस्या बताइदिनुहोस् न, के भन्ने भन्दै हुनुहुन्थ्यो?
समस्या भनेको एकचोटि त्यहीँ तल देखाइदिनु न यसरी, उता हेर्नु न बोकेको होइन यसरी।
हजुर हजुर हजुर। ए सामान बोकेको।
हामीलाई हजुर, हामीले पसलको लागि पनि एकदम गाह्रो छ होइन।
हजुर।
अनि हामीलाई यो हिँड्नुको लागि पनि क्या रोडको लागि पनि गाह्रो छ।
ए यो सामान उहाँहरूले बोक्दै हुनुहुन्छ होइन?
हजुर, अहिले अब त्यो यो टेम्पोमा ल्यायो भने अब तपाईँको बाटो सबै बिग्रेको छ होइन, कहाँ फसिदिन्ला कहाँ अड्किदिन्ला, त्यहाँबाट फेरि हामीले डोकोमा ल्याउनु पर्ने हुन्छ।
हो। ए हजुर हजुर।
अनि म मेयर साहबलाई चाहिँ के भन्छु भने एउटा अनुरोध छ, यो तपाईँको अब पारुहाङ सुनिमाको पनि अब निर्माण हुँदैछ यहाँ होइन।
हजुर, चिन्दे डाँडा यहीँनिर।
हजुर, चिन्डे डाँडामा हुँदैछ यहीँ। हामीले हाम्रो यो हामी यहाँको बासिन्दाहरूले पनि उहाँको सल्लाहले गरेर हामीले पनि छोडिदिँदैछौँ।
हजुर।
र हाम्रो पनि सानो गुनासो चाहिँ कस्तो छ भने अलिकति रोडको लागि चाहिँ उहाँले एकचोटि उहाँ आफै नै आएर एकचोटि भिजिट गरेर उहाँले सक्दोसम्म अलिकति रोड चाहिँ बढाइदिए राम्रो गरिदिए राम्रो हुन्थ्यो भन्ने मेरो अलिकति सानो अनुरोध छ मेयर साहबलाई चाहिँ।
अनि यहाँ हामीले छोडिदियौँ भन्नाले यहाँ जग्गाहरू पनि तपाईँहरूको यो आफ्नो निजी जग्गाहरू थियो?
हजुर, निजी जग्गाहरू नि।
ए निजी जग्गाहरू थियो। अब यहाँ निर्माण हुने भएपछि ठिक छ मेयर साहब भनेर त्यो विषयमा पनि तपाईँहरू मिल्नु भएको छ।
हजुर हजुर, यो अब हाम्रो लागि मात्रै सोचेर पनि गरेको चाहिँ होइन, खासै भन्नुपर्दामा हामीले नछोड्नु पनि सक्छौँ, तर किनभने मेयर साहब राम्रो हुनुहुन्छ होइन, सबैको दुःख पीडाहरू बुझिदिनुहुन्छ र उहाँ जस्तो अहिलेसम्मको मेयर पनि हुनुहुन्न थियो धरानमा, धेरै विकास पनि गर्नुभएको छ।
हजुर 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 हजुर
र हामीले सुन्निमा पारुहाङको लागि चाहिँ किन छोड्दैछौँ भने उहाँले हाम्रो लागि पनि होइन बस्नुको लागि पनि मिलाइदिनु भएको छ होइन, जग्गाको पनि पैसा मिलाइदिनु भएको छ, धेरै राम्रै गर्नुभएको छ।
हजुर हजुर
अलिकति कस्तो भने चाहिँ धरानकै लागि हामीले सोचेको हो, अब पर्यटकहरूलाई तान्ने, अब किन बाहिर पोखरातिर डुल्नु जाने, मासतिर किन, यहाँ हाम्रो धरान स्वर्ग छ यहाँ माथि, यहाँ नथाहा पाउनेहरू यहाँ एकचोटि आओस्, सारङकोट भन्छ काठमाडौँको होइन, त्योभन्दा राम्रो भ्यू यहाँबाट देखिन्छ।
हजुर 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 हजुर
तर यो मौसमले पनि साथ नदिएर होला, अलिकति हामीलाई गाह्रो छ क्या हिँड्नुको लागि चाहिँ मेयर साहब होइन, एकचोटि तपाईँ नै आएर भिजिट गरिदिनु होला भनेर सानो अनुरोध राखेको छु।
हजुर।
र अलिकति रोडको लागि चाहिँ हजुरले अलिकति हेरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
ए जे भए पनि भाइले भन्नु खोज्नुभएको चाहिँ यहाँसम्म हामीले व्यवसाय गर्नका निम्ति सामान ल्याउनुपर्छ र त्यसको लागि अत्यन्तै हामीलाई चाहिँ यातायातमा असुविधा छ, रोड सानो छ, चिप्लो छ, हिलो छ, त्यसलाई चाहिँ तपाईँले बनाइदिनुहोस् भन्ने तपाईँको उहाँलाई चाहिँ एउटा माग।
हजुर
ए ल, अरू केही भन्न चाहनुहुन्छ?
होइन, अरू त्यस्तो त केही पनि छैन हामी।
ए ल हुन्छ, यो हाम्रो आदरणीय मेयर साहबसम्म तपाईँको कुरा पक्कै पुग्नेछ भन्न चाहन्छु।
हजुर
र केही भन्नुहुन्छ अलिकति?
होइन, यति नै हो। मेयर साहबलाई चाहिँ के भन्न चाहन्छु भने सानो होइन, रोडको लागि चाहिँ तपाईँले प्राथमिकता दिनु न थोरै होइन, तपाईँ नै आइदिएर भयो भने भिजिट गरेर भने हेरिदिनुहोस् भनेर सानो अनुरोध गरेको मेयर साहबलाई।
ए ल धन्यवाद भाइ, ल धन्यवाद, नमस्कार नमस्कार हजुर।
धन्यवाद।
यसरी भाइले हाम्रो मेयर साहबसम्म एउटा गुनासो राख्नु भएको छ र मेरो युट्युब च्यानललाई पनि उहाँहरूले माध्यम बनाएर केही कुरा राख्नु छ दाजु भन्नुभएको छ र उहाँको कुरा सुन्नुहुने आम धरान नागरिकहरूले चिन्ने डाँडा स्थित आउनु हुँदाखेरि उहाँको यहाँनिर होटल छ, खाजा घर छ, उहाँको खाजा घरमा आएर केही कुरा खाइदिनु नअर्नु पनि गर्दछ।
हजुर हजुर, यही हो।
ल ल भाइ, हस् धन्यवाद।
हजुर हुन्छ। हस्,
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ सिद्धार्थ राई हो।
सिद्धार्थ राई व्यवसायी हुनुहुन्छ यहाँ र उहाँले आदरणीय मेयर साहबलाई यो भ्लग मार्फत अलिकति बाटोको अवस्था जीर्ण छ, सामान ल्याउनलाई समस्या छ भन्ने कुरा राख्नु भएको छ र भाइको समस्या पक्कै पनि समाधान होला।
हजुर
ल धन्यवाद भाइ, ल ल हस्।
धन्यवाद दाइ।